बाल अधिकारको सुनिश्चितता र बालमैत्री स्थानीय शासन स्थापनाको लक्ष्यसहित विभिन्न पालिकामा यतिबेला विविध कार्यक्रम भइरहेका छन्। यस्तै तुलसीपुरमा पनि बालमैत्री शासनको बहस सुरु भएको छ। कार्यक्रममा विभिन्न सरकारवालाहरूले सूचकहरू तय भए पनि कार्यान्वयन नभएको भन्दै सूक्ष्म ढङ्गले योजना बनाई कार्यक्रम गर्नुपर्ने बताएका छन्। यसलाई अभियानकै रूपमा लग्नुपर्ने उनीहरूको सुझाव छ। कार्यक्रममा प्रस्तुत सुझावले बालमैत्री घोषणा अघि दुर्गम गाउँदेखि सहरसम्म यथार्थ बुझ्नुपर्ने आवश्यकता औल्याए। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत केशवराज पाण्डे, लुम्बिनी प्रदेश सामाजिक विकास डिभिजन दाङका प्रमुख गिरिराज पाण्डे, मेयर टीकाराम खड्का, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, पत्रकार महासङ्घ दाङका प्रतिनिधि, प्रहरी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका, बाल सञ्जाल, युवा सञ्जाल, होटल व्यवसायी प्रतिनिधि लगायतको उपस्थिति रहेको छ।